सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मालाई नमन गर्दछु, सादर प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम गर्दछु। मेरा माताजी पिताजीलाई स्मरण गर्दै नमन गर्दछु। यहाँ श्रीमद् भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई म सादर नमन स्वागत गर्न चाहन्छु। साथै सबै प्राविधिक मित्रहरूमा पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। श्रीमद् भागवतको स्वाध्यायका सत्रमा हालाकि हामी दोस्रो स्कन्धमा पुगेका छौँ। आज अष्टमी तिथि विशेषका कारणले हामीले श्लोकलाई उच्चारण गर्ने, श्लोकको शुद्धिकरण गर्ने यस कार्यलाई प्रमुखता हामी दिनेछौँ। हजुरहरूले आज श्रीमद् भागवत महात्म्यको चौथो अध्यायको 11औं श्लोकलाई हेर्न सक्नुहुनेछ। यसलाई हजुरहरूले आफ्नो पुस्तकको पाना खोलिराख्नुहोला। एउटा मैले विशेष आग्रह हजुरहरू सबैमा मैले गर्न चाहे, त्यो के हो भनेपछि अहिले हाम्रा यी सद्ग्रन्थहरूबाट हाम्रा बालबालिकाहरू विमुख भइरहेका छन्। उनीहरूको आकर्षण यतापट्टि छैन। किन छैन भनेपछि हाम्रो आकर्षण छैन। हाम्रो आकर्षण नभएका कारणले हाम्रो सिको ती बच्चाहरूले पनि त गर्ने हुन् नि। अहिले हामीले जानी नजानी बच्चाहरूलाई व्यवस्था जो गरिरहेका छौँ नि, यसको परिणाम पछि हामीले नै भुग्तनुपर्छ। हाम्रो समाजले यसको व्यवस्थाको परिणाम भुग्तनेछ। एउटा कुरा अरू मैले हजुरलाई बताउँ, अहिले हाम्रा बालबालिकाको मस्तिष्कमा हाम्रो सनातन धर्म विरोधी यस्तो बीजारोपण गरिँदैछ जो हामीलाई थाहा छैन। हामीले पनि हो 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 भनेर त्यसलाई बढावा दिएका छौँ। अहिले विद्यालयमा बच्चालाई त्यो अनेक रङ्गबिरङ्गी टोपी लगाइदिएर, अर्को अर्को मुखौटा बनाइदिएर जो हाँसेर उफ्रेका जो पोस्टहरू हामी देख्छौँ, यो पनि भित्रभित्रै यो एकदम मन्द विषय हो। यसलाई विचार गर्नुहोला। यहाँ अहिले हेर्नुहोला हजुरहरू, यो मैले किन भनिरहेको छु। अहिले हजुरहरू हेर्नुहोला, हाम्रो यहाँ नेपालमा पनि अब आउनेवाला एक दुई दिनको तयारीमा अनेकानेक रङ्गबिरङ्गी पोसाकहरू बनाउन लगाउने, अर्कै टोपी बनाउन लगाउने, रङबिरङ्गी त्यो अर्कै पोसाकमा उफ्रिने, यसो छैन। हाम्रो धर्मतिर होइन, त्यो हाम्रो धर्मलाई मास्नेवाला गृह कार्य हो जो बच्चाको बाल मस्तिष्कमा बीजारोपण गरिँदैछ। यसबाट विचार गर्नुहोला। यस्तै अहिले आउनेवाला यो ईसवीय नव संवत्सरमा पनि हेर्नुहोस्, यसै प्रकारको बीजारोपण गरिँदैछ। त्यसैले दिदीबहिनीहरू, हे दाजुभाइहरू, यस बेला हामीले आफ्ना संस्कृतिका कार्यक्रमहरू बच्चाहरूलाई हामी सिकाउँ, त्यसलाई पनि हामी नछोडौँ। उनीहरूलाई धर्मप्रति, धार्मिक कार्यक्रमहरूप्रति उनीहरूका मनमा, मस्तिष्कमा हाम्रा ऋषिमुनिका चर्चाहरू यदि हामीले राख्दै गयौँ, बताउँदै गयौँ भने यता हाम्रो यस धार्मिक परम्पराबाट, सांस्कृतिकबाट, यो हाम्रो जो सम्पदा छ, यो संस्कृतिको सम्पदाबाट विमुख हुने छैनन्। नभए हजुरले बुझ्नुभयो, यो आउनेवाला आज 23 तारिक, आउनेवाला 1-2 तारिक पछिको जो तयारी हुँदैछ देशभरिमा बाहिर, यसबाट सावधान हुनुहोला। यति मात्रै मैले भने। यो सनातन धर्म विरुद्धको, वैदिक धर्म विरुद्धको बाल मस्तिष्कमा बीजारोपण हो। बस यति कुरा बुझ्नुहोला, यस कुरालाई सम्झनुहोला। योभन्दा ज्यादा भन्नु पर्नेवाला शब्द मसँग छैन। यो अहिलेको तत्कालका लागि केही होइन, तर यसले दूरगामी परिणाम लिएर आउँछ। दूरगामी विभत्स परिणाम यसका हुन्छन्। त्यसैले यसलाई ज्यादा हजुरहरू आफ्नोतिरबाट कसैले मनाउँछन्, आफ्नो धार्मिक कार्यक्रम मनाउन दिनुपर्छ। हामीले द्वेष गर्नु हुँदैन, तर हाम्रा बालबच्चालाई हामीले प्रमुखताले आफ्नो धार्मिक कुराहरू सिकाउनुपर्छ। एक श्लोक बोल्न आउँदैन, एक श्लोकको उच्चारण हाम्रो बच्चालाई आउँदैन, तर के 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 सिकेर आउँछन् त्यो विचार गर्नुहोस्। हजुरको बच्चाले अरू पनि सिकोस्, साथमा श्लोक आदिको उच्चारण पनि सिकोस्। यो कब हुन सक्छ? जब हजुर तयार हुनुहुन्छ घरमा, अरूले गराउन सक्दैन। घरको अभिभावक तयार भएमा यसो हुन्छ। अच्छा, आज महात्म्यमा हामी छौँ, श्रीमद् भागवतको महात्म्यको चौथो अध्यायमा हामी छौँ। चौथो अध्यायको 11वां श्लोकलाई हजुरहरूले हेर्नुहोस्, त्यसको भाव मैले बताउँछु। सनत कुमारजीहरूले नारदजीलाई बताउँदै हुनुहुन्छ कि हेर, जो मानिस सधैँ अनेक तरहका पाप गरिरहन्छन्, यो सधैँ जो पापमा संलग्न छन्, निरन्तर दुराचारमा लागिरहेका छन्, उल्टा मार्गमा लागिरहन्छन् र जो धेरै रिसालु छन्, रिस गर्छन्, क्रोधको अग्निमा जलेका छन्, बडा कुटिल छन् महाराज, अनि कामुक छन्, काम वासनामा लागेका छन्, यस्ता व्यक्तिहरू उनीहरू यो कलियुगमा सप्ताह यज्ञ भागवतका द्वारा ती पवित्र हुन्छन्। यो भाव यहाँ भनिएको छ। मैले श्लोक पहिले उच्चारण गर्छु। ये मानवाः पापकृतस्तु सर्वदा सदा दुराचार रता विमार्गगाः क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते। अझ मैले उच्चारण गरे, ये मानवाः पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगाः क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते। यो जो छन्द छ वंशस्थ छन्द भनेर यसलाई भनियो। यसका पंक्तिमा 12वटा अक्षर रहेका छन्। ये मानवाः पाप, पामा रोकियो। ये मानवाः पाप कृतस्तु सर्वदा, 1 2 3 4 5, 5 अक्षरमा रोकियो है। ये मानवाः पाप कृतस्तु सर्वदा सदा दुराचार रता विमार्गगाः। यहाँ पनि दोस्रो लाइनमा सदा दुराचा, सदा दुराचा, 3 र 2 5, 5 अक्षरमा यहाँ पनि रोकिएर फेरि अगाडि बढ्यौँ हामी है। सदा दुराचार रता विमार्गगाः क्रोधाग्निदग्धाः, क्रोधाग्नि दग्धाः, दग्धाः। यहाँ पनि हेर्नुहोस्, दग्धा भन्ने बित्तिकै के आयो? सातौं अक्षर आयो कि आएन? क्रोधाग्नि दग्धाः कुटिलाश्च कामिनः। यो पाँचवामा रोकियो है। यो एक श्लोकका 4 पंक्ति, प्रत्येक पंक्तिमा लगभग 12 अक्षर। यसमा पहिलो 5 अक्षर पढेपछि अलिकति त्यहाँनिर रोकिने या लामो जाने। क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः सप्ताहयज्ञेन, हेर्नुहोस्, सप्ताह 3 यज्ञ 5, सप्ताह यज्ञेन कलौ पुनन्ति ते। आयो यो भाव। यो हजुरलाई मोटामोटी त बुझियो नि कुरा, होइन हजुर? अब यसलाई सुनौँ है। हजुरहरू पनि आफ्नो पुस्तकमा हेरेर आफै पढ्नुहोस्, माइक नखोल्नु होला। अनि यस्तै हजुरले मेरा साथमा एक पंक्तिलाई मैले दुई पटक उच्चारण गर्छु, प्रत्येक पंक्तिलाई दुई पटक उच्चारण गर्छु। हजुरहरूले यसलाई अभ्यास गर्नुहोस्। अनि पुरै श्लोकका पंक्तिहरूलाई दुई दुई पटक पढेपछि पुरै श्लोकलाई दुई पटक पढ्छु। ठिक छ? यति कुरा हजुरले बुझ्नुभयो, तयार हुनुभयो। प्रत्येक पंक्ति दुई पटक अनि त्यसपछि पुरा श्लोक दुई पटक मसँगै हजुर पढ्नुहोस् है, तर हजुरको माइक नखुलोस् बस। ये मानवाः पापकृतस्तु सर्वदा, ये मानवाः पापकृतस्तु सर्वदा, सदा दुराचार रता विमार्गगाः, सदा दुराचार रता विमार्गगाः, क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः, क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते। सप्ताहयज्ञेन कलौ पुनन्ति ते। अब यसलाई पुरा श्लोक लिनुहोस् है, दुई पटक उच्चारण गरौँ पुरै श्लोकलाई। ये मानवाः पापकृतस्तु सर्वदा सदा दुराचार रता विमार्गगाः क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते। दोहोर्याउँ फेरि। ये मानवाः पापकृतस्तु सर्वदा सदा दुराचार रता विमार्गगाः क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते। यो श्लोक उच्चारण भयो। अब हजुरहरूलाई मैले पालो दिन्छु, हजुरहरूले श्लोक उच्चारण गर्नुपर्ने हुन्छ। हजुरहरू हतार गरेर ह्यान्ड रेज नगर्नुहोला, मैले आफै हजुरहरूलाई पालो दिन्छु, हजुर आतुरी नगर्नुहोला है। यो हजुरहरूमा मैले अनुरोध गरेँ। प्रारम्भ गरौँ आज हाम्रा पुरुषोत्तमजीबाट। हाम्रा पुरुषोत्तमजीले यसलाई उच्चारण गर्नुहुनेछ। पुरुषोत्तमजी, हजुरले यो उच्चारण गर्नुहोला।
नमो नमो गुरुदेव।
नमो नमः।
ये मानवाः पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगाः क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते।
अच्छा, हजुरहरू चाहिँ पुरुषोत्तमजीलाई नभन्नु होला है, एउटा कुरा मैले गरेको अहिले पुरुषोत्तमजीलाई मात्रै नभन्नु होला, हजुरहरूलाई भनेको। यो यहाँ के गरिदिन्छन् भने यहाँ लाइभ गरिदियो, आफू गायब। अनि मैले पुरुषोत्तमजीको यो परीक्षा लिएको, उहाँ हुनुहुन्छ कि हुनुहुन्न। अब हेर्नुहोस्, उहाँ सजग हुनुहुन्छ, सटिक सही समयमा सबै कुरा गर्नुहुन्छ। त्यसैले पुरुषोत्तमजीलाई पहिले त मैले धन्यवाद दिन चाहे। हजुरहरूले पनि अवश्य पनि धन्यवाद दिनुहोला। सही समयमा सही काम गर्नुहुन्छ अनि भन्ने बित्तिकै माइक खोलेर श्लोक पनि विधिवत रूपमा उच्चारण गर्नुभएको छ। अच्छा, कमला अर्ज्यालजीको भिडियो बन्द छ। कल्पना सिगदेलजी, हजुरले माइक खोलेर उच्चारण गर्नुहोला। यसपछि लव प्रसादजी।
ओम गुरु नमो नमः। यमानवाः पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगा क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते।
राम्रो राम्रो उच्चारण गर्नुभएको छ। यस्तै मैले अब लव प्रसादजीलाई।
गुरु नमो नमः।
अहिले नमो नमः।
गुरु नमो नमः।
अहिले कहाँ अमेरिकामै हुनुहुन्छ?
अमेरिकामा आएको 3 दिन भयो गुरु, यहाँ पुस्तक छैन, म त वाचन गर्न चाहिँ अलि असमर्थ छु।
ल ल ल, 3 दिन भर्खरै पुग्नु भएको रहेछ, पुस्तक खोज्नु होला, नभए अनलाइनबाट यसलाई डाउनलोड गरिराख्नु होला। जागेश्वरजीलाई मैले नरोकिकन अनुरोध गरेँ। जागेश्वरजी।
ओम गुरु, उपस्थित सबैलाई प्रणाम।
प्रणाम जी।
ये मानवाः पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगा क्रोधाग्निदग्धा कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते।
राम्रो भएको छ। इन्द्रा लक्ष्मीजी, यसपछि पर्जनाजी उच्चारण गर्नुहोला।
हस्, धन्यवाद। गुरवे नमो नमः, सर्वेभ्यो नमो नमः। ये मानवाः पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगाः क्रोधाग्निदग्धा कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते। ओम गुरुवे नमो नमः।
राम्रो उच्चारण गर्नुभएको छ दिदीले। अब पर्जना भट्टराईजी, हजुरले उच्चारण गर्नुहोला।
नमो नमः गुरुदेव, प्रणाम सबैमा। ये मानवाः पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगाः क्रोधाग्निदग्धा कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते।
राम्रो भएको छ। रन्नताजी, हजुरले उच्चारण गर्नुहोला।
ओम नमो नमः, प्रणाम गुरुदेव, धन्यवाद। सम्पूर्णमा प्रणाम। कुमारा ऊचुः। ये मानवाः पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगाः क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते।
राम्रो छ। रमाजी, हजुरको पालो आयो। यसपछि देवी दिदी, शारदाजी, तारा भण्डारीजी। रमाजी, माइक खोल्नुहोला। रमाजीको माइक खोलेन, तबसम्म देवी दिदीले अगाडि बढाउनु होला।
नमो नमः।
नमन वन्दन साष्टाङ्ग प्रणाम गुरुदेव।
खुल्यो मेरो, अब भनौँ मेरो।
ल रमाजी भनिहाल्नुहोस्, रमा बस्यालजी, ल हुन्छ ल।
कुमारा ऊचुः। ये मानवाः पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगाः क्रोधाग्निदग्धा कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते।
राम्रो छ। रमाजी पनि तयार हुनुभएको थियो, अर्को रमाजी पनि हुनुहुन्छ। ल रमा ज्ञवालीजी, रमा रमामा फरक पर्यो। ल लक्ष्मी माता नै हुन्, ल भनिदिनुहोस्, हजुरले पनि उच्चारण गरिदिनुहोस्।
नमो नमः गुरुदेव।
नमो नमः।
कुमारा ऊचुः। ये मानवाः पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगाः क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते।
राम्रो छ। देवी दिदी, हजुरको पालो।
ओम नमन वन्दन प्रणाम गुरुदेव, सम्पूर्णमा नमन छ। ये मानवाः पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगाः क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते।
अस्ट्रेलिया गएपछि अल्मलिनु भएको छ, काठमाडौँमा त अल्मलिनु।
गुरुदेव, मेरो आज पुस्तक छैन, हजुरले जुन पठाइबक्सिएको छ नि त्यो त्यही मैले उच्चारण गरेकी हुँ।
ए ल ल ल हुन्छ।
आज म अर्कै ठाउँ भन्नाले छोराको घरमा थिएँ, अहिले छोरीको घरमा आएकी छु, त्यस्तै पर्यो।
रमाइलो रमाइलो, कहिले छोराका यहाँ, कहिले छोरीका यहाँ, कहिले यहाँ भाइलाई पनि नबिर्सनु होला, हामी पनि यहाँ नेपालमा छौँ है। ल
हजुरलाई कहाँ बिर्सिन सकिन्छ र गुरुदेव, न हजुरलाई बिर्सिन सकिन्छ न त यी साथीहरू दिदीबहिनी दाजुहरूलाई बिर्सिन सकिन्छ।
हजुर, शारदा रेग्मीजी, यसपछि गङ्गा खनालजी, भीमराज भण्डारीजी, ताराजी।
ओम प्रणाम गुरुदेव, उपस्थित सबैमा पनि नमन।
नमन।
कुमारा ऊचु ये मानवा पापकृतस्तु सर्वदा सदा दुराचार रता विमार्गगा क्रोधाग्निदग्धा कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते।
ल, राम्रो छ हाम्रो शारदाजी। तारा भण्डारीजी, ल हजुरले उच्चारण गरिदिनुहोस् ल हजुरको।
ओम हजुर ओम। ये मानवा पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगा क्रोधाग्निदग्धा कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते। ओम।
ल ल, राम्ररी उच्चारण गर्नुभएको छ। अनि यसपछि हामीले कसको नाम लिएका थियौँ? ल भीमराजजी, हजुरले उच्चारण गर्नुहोस्, अनि कोही छुटेमा भन्दै जानु होला है, उहाँलाई म गरौँला।
ये मानवाः पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गाः क्रोधाग्निदग्धाः कुटिलस्य कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते। ओम।
ल कमलाजी पहिले अँध्यारोमा हुनुहुन्थ्यो, अब हजुरले भन्नुहोस्। ल कमलाजी, कविताजी भन्दै जाउँ। अब हजुरहरूले अब चाहिँ बाँकी बचेका वालाले ह्यान्ड रेज गर्दै जानु होला, नभए म पछि सम्झाउँदै जाउँला।
गुरुदेव
कमलाजी हजुर।
नमो नमः गुरुदेव, सम्पूर्णमा ओम।
घाम राम्रो लागेको छ है। ल।
कुमारा ऊचुः ये मानवाः पाप कृतस्तु सर्वदा सदा दुराचार रता विमार्गगाः क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते।
ल कविताजी, हजुरले उच्चारण गर्नुहोला।
ओम नमो नमः गुरुदेव, सम्पूर्णमा ओमको नमन प्रणाम गर्दै कुमारा उचुः ये मानवाः पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगाः क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते। ओम।
राम्रो छ। अनि कविताजी, हजुरहरूले अब आज एकछिन छलफल गरौँला। हजुरहरूले, गङ्गाजीले, निराजीले उहाँ गङ्गा पौडेलजीलाई पनि सहयोग गर्नुपर्ने हुन्छ, त्यसका बारेमा यसपछि हामी चर्चा गरौँला। बालकृष्ण दादा, हजुर कहाँ हुनुहुन्छ? हजुरले उच्चारण गरिदिनुहोस् पहिले।
हुनुहुन्छ? ल, उहाँ पनि तयार रहनु होला। सरताजी हजुर।
गुरुवर सुन्यास हजुर।
ल, हजुरले उच्चारण गरिदिनुहोस् पहिले।
ल गुरुवर प्रणाम हजुर।
प्रणामजी।
कुमार उचुह ये मानवाः पाप कृतस्तु सर्वदा सदा दुराचार रता विमार्गगाः क्रोधाग्निदग्धा कुटिलाश्च कामिनः।
कुटिला, कुटिला भनौँ, कुटिला।
कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते। ओम हजुर।
अरू राम्रो छ, अलिकति कुटिलामा अल्मलिनु भयो, त्यो सुधार्नु होला, ठिक छ।
हस् हस्।
ल, धन्यवाद। सरिताजी हजुरको पालो, यसपछि नवराजजी, गङ्गा खनालजी, कृष्ण आचार्यजी, निर्मला भट्टजी क्रमशः आफूले भन्नुहोला है। सरिताजी।
ओम गुरुदेव नमः नमः। उपस्थित सम्पूर्णमा नमन। कुमारा ऊचु ए मानवाः पापकृतस्तु सर्वदा सदा दुराचारता विमार्गगाः क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः सप्ताह यज्ञेन कलौ पुनन्ति ते।
अलिकति दुराचार रता दुई र छन् है, त्यहाँ नअल्मलिनु होला, बाँकी ठिक छ। नवराजजी हजुरको पालो।
प्रणाम गुरुदेव।
प्रणामजी।
प्रणाम गुरुदेव।
प्रणामजी।
ये मानवाः पापकृतस्तु सर्वदा सदा दुराचार रता विमार्गगाः क्रोधाग्निदग्धा कुटिलाश्च कामिनः सप्ताह यज्ञेन कलौ पुनन्ति ते।
ज य मिलेको हो। सप्ताह यज्ञेन कलौ पुनन्ति ते। गङ्गा खनालजी हजुरको पालो।
ओम नमो नमः गुरुदेव। सम्पूर्ण उपस्थितिलाई ओमको नमन गर्दै
हजुरको नेट अलि कमजोर भएको छ, हजुरको केही पनि सुनिएन।
कुमारा मानवाः पापकृत।
गाह्रो
गुरु ओम अहिले आयो आएन गुरु आवाज?
अलिकति यो काटिएर, एकदमै काटिएर आउँदैछ। ल, हजुरले पछि यसलाई राख्नुहोला। म कृष्ण आचार्यजीलाई निम्ताएँ है त। हजुरले आफै पाठ गर्नुहोला, हजुरको त शुद्ध हुन्छ, मलाई थाहा छँदैछ। कृष्ण आचार्यजी हजुरले प्रयास गर्नुहोला।
ये मानवा पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगाः क्रोधाग्निदग्धा कुटिलाश्च कामिनः सप्ताह यज्ञेन कलौ पुनन्ति ते।
हजुर त जन्मैदेखि आचार्य, म त खालि त्यो नाम राखेको वाला। एक्लै पढ्नु हुने हो कि अनि आफ्नो जीवन साथीलाई पनि पढ्न लगाउनु हुने हो, के छ विचार?
पढ्न लगाउँछु, फेरि
ल ल त ल ल।
नमो नमः।
नमो नमः।
ये
अब पढ्न दिनुस् नि, अब पढ्न दिनुस् मलाई। हो।
नमो नमः, प्रणाम गुरुदेव। म बल्ल सुरु सुरु गर्दैछु, मेरो तलमाथि हुन सक्छ।
नमो नमः। यो सुरु गर्ने हो सबैले। हजुर।
ये मानवा पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगाः क्रोधाग्निदग्धा कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्तति।
पुनन्ति ते। अब प्रारम्भ यस्तो छ त पछि पढिहालेपछि कस्तो होला है, जसले सुरु गर्ने बेलामा यस्तो छ। त्यसैले अभ्यास गर्नुस्, जुन दिन मौका मिल्यो नछोड्नु श्लोक उच्चारण गर्न, त्यो पनि भागवतका हैन। एकै श्लोक भावले भगवानको नाम लिएर के भनिएको छ, कलौ पुनन्ति ते, ती सबै पवित्र हुन्छन्। हाम्रो तन मन, हाम्रो समाज सबै पवित्र होस्, हाम्रो भाव पवित्र होस्, यो मनमा राखेर सधैँ भागवतको पाठ गर्नुहोस्। हुन्छ, धन्यवाद यहाँ जोडीलाई। निर्मला भट्टजीलाई मैले निम्त्याएँ, यसपछि लक्ष्मी अधिकारीजी अनि रजिता ढुङ्गानाजी, यसपछि निर्मलाजीलाई मैले बोलाएँ। निर्मलाजी स्वागत छ।
ये मानवाः पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगाः क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते।
राम्रो भएको छ। लक्ष्मी अधिकारीजी हजुरले उच्चारण गर्नुहोला।
ओम गुरुदेव, सम्पूर्णमा ओम प्रणाम। कुमार ऊचुः ये मानवाः पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगाः क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते।
राम्रो छ। अनि रजिता ढुङ्गानाजी।
हरिओम गुरुदेव, सबैमा हरि। कुमार ऊचुः ये मानवाः पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगाः क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते।
ल, ढुङ्गानाजी भनेपछि त मैले सोध्न मन लाग्यो, कहाँबाट हुनुहुन्छ?
म यहाँ सुकेधाराबाट गुरुदेव। म माइती ढुङ्गाना हो, घर चाहिँ आचार्य।
घर आचार्य। अनि माइती ढुङ्गाना, माइती कहाँका ढुङ्गाना?
माइती मच्छे गाउँको ढुङ्गाना गुरुदेव।
अच्छा, यसो छ के, यो ढुङ्गाना भनेपछि मलाई आफ्नै किसिमको एक माया लागेर आउँछ। के हो भने मेरो जीवनमा एक विशिष्ट मित्र हुनुहुन्छ, एकजना मात्रै, अनि उहाँ ढुङ्गाना हो के, अनि उहाँ इलामको हुनुहुन्छ। हामीले अहिले सँगै बसेको, उहाँलाई पनि म सँगै यहाँ लिएर आएँ, म जहाँ जहाँ गएँ सँगै बस्यौँ। अनि अहिले उहाँ पनि यतैतिर बस्नुहुन्छ, यहीँ व्यवस्था गर्नुभएको छ। त्यसैले ढुङ्गाना भनेपछि इलामतिरको हो कि कतातिरको हो भनेर सोधेको मात्रै। ढुङ्गाना जो भए पनि नमन छ हजुरलाई, प्रणाम। प्रविताजी, हजुरको पालो।
ओम गुरुदेव। ये मानवा पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगाः क्रोधाग्निदग्धा कुटिलाश्च
दग्धा।
गद्धा। कुटिला
दग्धा। गद होइन, क्रोधाग्नि दग्धा।
गद्धा कुटिला च कामिनः सप्ताह यज्ञेन कलौ पुनन्ति ते।
पुनन्ति ते। ल, यसको चाहिँ हजुरले अभ्यास गर्नुहोला है। अनि पर्जनाजी, लोकरामजीको आयो पालो भनिसक्नुभयो, नभए भन्नुहोस् है। अनि यसमा अरू को बाँकी रहनुभयो? उहाँले ठिक छ। अनि लक्ष्मीजी, मन्जुजी, हजुरहरू पनि बाँकी हुनुहुन्छ। लक्ष्मीजी तयार रहनुहोला, गणेश देवजी उहाँ पनि तयार रहनुहोला। हजुरले प्रजनाजी हजुर भन्नुहोस्, लोकरामजी।
हजुर, ओम परमात्मने नमः। ओम गुरुभ्यो नमः।
ओम।
कुमारा ऊचुः। ये मानवा पापकृतस्तु सर्वदा सदा दुराचरता विमार्गगा।
दुराचा चाप अलि राम्रो भएन, दुराचार।
विमार्गगा। ये मानवा पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगा। क्रोधाग्निदग्धो कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते।
हजुरको त राम्रै हुन्छ, अहिले अलिकति हडबडिनु भयो। क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः।
मानवा पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगा। क्रोधाग्निदग्धा कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते।
अहिले त अझ राम्रो भइसक्यो नि त। अनि दिदी चाहिँ कहाँ जानुभएको छ भोजन पकाउन?
हजुर।
ल, पछि उहाँले भन्नुहोला। उहाँ मैले अब गणेश देव भट्टजीलाई निम्त्याए, उहाँलाई पछि हामी समय दिउँला। इन्जिनियर साहब, हजुरलाई स्वागत छ।
ये मानवा पापकृतस्तु सर्वदा सदा दुराचारता विमार्गगाः क्रोधाग्निदग्धा कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते।
ल, राम्रो छ ओमजी। अनि यस्तै अब लक्ष्मीजी कता जानुभयो? लक्ष्मी जोशीजी।
प्रणाम गुरुदेव।
प्रणामजी।
कुमारा ऊचुः। ये मानवाः पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगाः। क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते।
राम्रो उच्चारण गर्नुभएको छ। अब यहाँ मैले कसैलाई छुटाएँ? मन्जुजी, मन्जुजी, ल आज त ठुलै हात ठाडो पार्दै हुनुहुन्छ। ल, हजुरले उच्चारण गरिहाल्नुहोस्।
हजुर गुरु।
जय होस्। अच्छा, सुन्नुहोस्, सुन्नु सुन्नु सुन्नु, मन्जुजीको खासियत के छ भने हिजो एक भजन गाउनुहोस् भने त म आरती गाउँछु भन्नुभयो उहाँले, अनि एक आरतीमा तीन आरती बनाइदिनु भयो उहाँले। यति उहाँको कला छ। ल, जय होस् मन्जुजी। तर श्लोक एकै बनाउनु होला है, श्लोकलाई अरू श्लोक नजोड्नु होला। ल ल।
हुन्छ गुरु। कुमार ऊचुः। ये मानवः पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गाः क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते। ओम हजुर।
राम्रो राम्रो, मैले सोचे भन्दा पनि अझ राम्रो उच्चारण गर्नुभएको छ। बिमार गगाह, यहाँ अलिकति ध्यान दिनुहोला। अनि उहाँ गङ्गा देवीजी भनेर आउनु भएको छ, उहाँले माइक खोल्नुहोला।
ओम गुरुदेव, पुरा
प्रणामजी।
सम्पूर्णमा प्रणाम, गुरु लगायत सम्पूर्णमा प्रणाम। ओम। मैले भन्न सकेला त गुरुजी?
बिल्कुल सकिएला, यी सक्नुभयो, ल सुरु गर्नुहोस्।
ओम ये मानवा पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगाः क्रोधाग्निदग्धा कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते।
कति राम्रो श्लोक उच्चारण गर्नुभयो। अनि हजुरले भन्दै हुनुहुन्थ्यो म सक्छु कि भनेर, सक्नुभयो नि त। प्रयास गरेपछि हामीले सक्छौँ। हामीले आफै पढ्ने मात्रै होइन, हामीले त पढ्न पनि सिकाउने हो नि, हैन? कति राम्रो यहाँहरू हजुरहरू सबैले वाचन गर्नुभयो। मलाई बडा यसलाई देखेर बडा प्रसन्नता भएको छ। अनि
गुरु, मेरो भएको छैन। ओम।
ठिक छ, ठिक छ, अहिले उहाँ बाँकीमा पनि म आउँछु। हजुरहरूले यति राम्रो वाचन गर्नुभएको छ। अनि मैले आदरणीय पुरुषोत्तमजीलाई पनि अनुरोध गरौँला, जसको भएको छैन उहाँलाई अगाडि लिएर आइदिनु होला। खगेश्वरी अधिकारीजी, आफ्नो माइक खोल्नुहोला, हजुरले श्लोक वाचन गर्न सक्नुहुनेछ। माइक चाहिँ खोल्नुहोस् है। ल खगेश्वरीजी, हजुर माइक खोल्नुहोस्। माते आवाज आएन।
भगवती हुनुहुन्छ उहाँ गुरुदेव।
अब म के गरौँ त? उहाँ अच्छा भगवती हुनुहुन्छ। के हो भाइ? के भगवतीजी।
ओम नमो नमः गुरुदेव। सम्पूर्णमा प्रणाम नमन।
ल नरिसाउनु होला है। के हो?
किन रिसाउनु गुरु? कुमारा ऊचु ये मानवा पापकृतस्तु सर्वदा सदा दुराचार रता विमार्गगाः क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते। ओम।
ल माताजी, हजुरको नाम त्यहाँ तल लेखेको बिग्रिएका कारणले यसो भएको है, नभए यो फरक पर्ने थिएन। मैले पनि हजुरलाई धेरै दिनपछि आज देखेँ। शारदा माता, हजुरलाई प्रणाम छ, हजुर माइक खोल्नुहोस्।
ओम गुरुदेव ओम। मसँग यहाँ किताब छैन, यसै भन्न सक्छु कि भनेर आँटेको सकिनँ हजुर, म बानेश्वर छु, घरमा होइन।
ल हुन्छ,
घरमा त भागवतको किताब छ मसँग, यहाँ चाहिँ छैन रहेछ।
हुन्छ, उहाँ पनि किन्न लगाइदिनुहोस् अनि सुन्न।
घरमै छ हजुर, म बानेश्वर यहाँ अन्तै आएको छु छोरीका।
नाना, छोरीलाई पनि त किन्न भन्नु होला। ल हजुरले उच्चारण गर्नुहोस् माताजी, शारदाजी।
अब म भन्न सकिनँ मैले हजुर।
ए हुन्छ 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 माता, प्रणाम हजुरलाई। रामजी, हजुरको पालो आयो। माइक खुलेन रामजी। ल नमो नमः।
नमो नमः गुरुदेव। ये मानवाः पापकृतस्तु सर्वदा सदा दुराचारस्ता विमार्गगाः क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते।
रामजी त राम ज्यादै अभ्यासवाला हुनुहुन्छ, यसमा केही आपत्ति छैन। एउटा कुरा सबैको एक ठाउँमा अलिकति बिग्रिँदैछ, दुराचार रता, यहाँ दुईटा र छन् है, दुराचार रता विमार्गगा, एउटा यहाँनिर दुराचार रता, दुईटा चार रता यसरी भन्नु होला। अर्को क्रोधाग्नि दग्धा, यहाँनिर अलिकति ध्यान दिनु होला, बाँकी हजुरहरूमा कुनै आपत्ति छैन है त। ताराजीले त भन्नुभयो होइन र, बाँकी छ?
भने हो। अझ भनौँ
न, ठिक छ, रहनिदिनुहोस्। हाम्रो कल्याणीजीले भन्नुहुन्छ, उहाँलाई मैले स्वागत गरेँ।
ओम सम्पूर्णमा। ये मानवाः पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगाः क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते। ओम।
राम्रो उच्चारण गर्नु हुँदो रहेछ त। मेरो जानकारीमा त हजुरले आज पहिलो पटक यहाँनिर उच्चारण गर्नुभएको हो जसो मलाई जानकारी छ, तर पनि राम्रो हजुरको उच्चारण रहेछ। धेरै धेरै धन्यवाद। अब कसले उच्चारण गर्न बाँकी रह्यो, त्यसपछि फेरि अर्को चर्चा हामीले गर्नेछौँ। पर्जनाजी, पर्जनाजी हजुर अगाडि हुनुहुन्छ, ल हजुरले उच्चारण गर्नु। कहाँ जानुभएको थियो अघि हजुरको पालो आएको बेलामा? माइक खोल्नु हुने हो कि त्यस्तै बोलेर त मनमा नै पुग्ने हो यहाँ? भयो भयो।
त्यही 11, त्यही 11 नम्बरको होइन हजुर?
11 नम्बरको हजुर।
हस्। 4 उसको कुमारा ऊचुः ये मानवाः पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगाः क्रोधाग्निदग्धो
दग्धाः।
हजुर।
दग्धाः, दग्धो होइन, दग्धाः।
किताब हेर्नुपर्ने। हस्, मिस्टेक गरेँ हजुर, म फेरि पुनः दोहोऱ्याएँ। ये मानवाः पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगाः क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते।
ल, मलाई लाग्छ अब त अच्छा बाँकी हुनुहुन्छ। इन्दिराजी, हजुरले पनि उच्चारण गरिदिनुहोस्, माइक खोल्नु पर्ला है यसका लागि।
ओम नमो नमः गुरुदेव। ये मानवाः पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगाः क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते।
ल, सबैलाई यहाँ धन्यवाद। अच्छा, अझ बाँकी हुनुहुन्छ यवकीजी? पछि पछि ये आउँदै हुनुहुन्छ त किन पछि आउनुभयो?
नमो नमः गुरुदेव, सम्पूर्णमा। त्यस्तै छ गुरुदेव, बाध्यता।
ठिक छ, ठिक छ, ठिक छ, मैले बुझेको छु भाइ।
ओम। कुमार ऊचुः ये मानवाः पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगाः क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते।
धेरै धेरै राम्रो। हामीले हतार गर्नु हुँदैन। अनि नर्मदाजी पनि आउनुभयो, माइक खोलिराख्नुहोस् तबसम्म। हतार गर्नु हुँदैन। यहाँ जतिले पनि उच्चारण गर्दै हुनुहुन्छ, पहिले केही सिकेका कारणले हजुरहरूले धेरै राम्रो उच्चारण गर्नुभएको छ। यस्तै एक एकवटा श्लोकको उच्चारण हामी प्रतिपदा र अष्टमीका दिनमा यसको हामीले सिकाउँदै जानेछौँ। श्लोक उच्चारण गर्ने, अरू दिन भागवतको पाठ श्रवण गर्नुहोला। नर्मदाजी आइसक्नु भएको छ। नर्मदाजी, हजुरलाई स्वागत छ।
सम्पूर्णमा। कुमार ऊचुः ये मानवाः पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगाः क्रोधाग्निदग्धाः कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते।
पुनन्ति ते।
पुनन्ति ते।
मलाई लाग्छ हजुरले पनि आज पहिलो पटक यहाँनिर श्लोक वाचन गर्नुभयो हो जस्तो लाग्छ। सायद अर्को दिन भए पनि ठिक छ। राम्रो उच्चारण गर्नुभएको छ। अभ्यास हुँदै गएमा अझ राम्रो हाम्रो हुँदै जाला। यसमा केही अप्ठ्यारो पनि केही छैन। हजुरहरूले नित्य अभ्यास गर्दै रहनुहोला।
हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यहाँ श्लोक वाचन गर्नुभयो जो आज हामीले यहाँ कार्यक्रम राखेका थियौँ। यो दैनिक भागवतको स्वाध्यायमा आज यो श्लोक शुद्धिकरण, यो आज 11 नम्बरको श्लोक हामीले यहाँ चौथो अध्यायको यो उच्चारण गर्यौँ। अनि यस्तै हजुरहरूका लागि मैले अर्को प्रतिपदाका दिनमा चौथो अध्यायको 79 नम्बरको श्लोक, 79, 79 नम्बरको श्लोक देहेस्ति मांस रुधिरे, यो वाला हामीले त्यस दिन अभ्यास गर्नेछौँ। यसको छन्द हो वसन्त तिलका। अब आउनेवाला दिनमा हामीले यस श्लोकको उच्चारण हामी गरौँला। यो भागवतको श्लोकको गान हजुरहरूका घरमा नित्य रहोस्, यही हाम्रो चाहना छ। अनि यसपछि पनि हामीले यसका बारेमा केही चर्चा गर्नु छ। त्यसैले मैले हजुरहरू सबैलाई धन्यवाद दिँदै आफ्नो वाणीलाई म यहीँ विराम दिन्छु। भागवतमा दैनिक हामी 8:15 बजे जुममा लाइभ अनि यथासम्भव भयो भने फेसबुकहरूमा पनि लाइभ गर्ने गरी यहाँबाट आजका लागि मैले लाइभ प्रसारणबाट मैले बिदा लिएँ। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरू सबैको दिन आज शुभ रहोस्।